हामी चाहिँ सर्बियाको जङ्गलमा घुम्दैछौँ, ड्युटीबाट फर्किँदै है साथीहरू। यो जङ्गलमा चाहिँ ओइ के टिप्न आएको अरे?
देखाउ न त्यो माथि।
आमामा, हामी चाहिँ यो टिप्न आएको है गाइज। ओइ कहाँ हो, देख्दैन त नि। उहीँ यता चाहिँ बाटैमा है यस्तो जङ्गल छ के, अनि खाने भए आउनु है गाइज। ओइ अमिलो रहेछ। ओ पाके छैन नि। हामी चाहिँ है कति धेरै टिप्ने भनेर यो जङ्गल छिरेको है, अनि रुखमा चढ्नै सकेन क्या, माथि माथि रहेछ के। गाडीबाट हेर्दाखेरि चाहिँ नजिकै जस्तो देखेको थियौँ क्या। हेर्नु न गाइस, त्यो त कति धेरै छ कि, कस्तो राम्रो छ नि। हामी चाहिँ ड्युटीबाट फर्किँदाखेरि त्यो बिच बाटोमै रोकेर होइन, अनि टिप्ने भनेर आएको होइन, तर सकिरहेको छैन। माथि माथि रहेछ क्या, हेर्नु न कति धेरै छ यो जङ्गलमा है। त्यो भित्ताभरि नै छ, तर टिप्न अलिक गाह्रो क्या। लु हेर्नु न, यहाँ पनि रहेछ के। आमा यस्तो डेन्जर फलेको छ है।
म जाउँ।
ल जाऊ छिटो।
दाबी राख्यो नि हुन्छ हो।
ल
ल
यता
ल ल ल टिप।
झोलाभरिमा लाग्यो कति धेरै नि। उता साथी पनि आउनु भएको चाइनिज फेरि टिप्नलाई ठ्याक्कै जङ्गा भेट भएछ।
पछाडि। ल ल ल।
लु पखाल भयो। ए हेर्नु है गाइज है, मैले टिपेको। आमामा हेर्नु यहाँ यति धेरै।
सकेन ए।
हामी चाहिँ यताबाट टिप्न आएको कि, यताबाट फेरि चाइनिज पनि टिप्न आइरहेको रहेछ कि। जङ्गल यत्रो जङ्गल छ नि, यति धेरै पाकेको छ है। यो चाहिँ के खालको? यो अर्को त रातो खालको थियो त। तर तिमीले भिडियो अघि के गरेर गऱ्यो थाहा भएन मलाई। टिक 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 हान्दै गऱ्यो होला। नधोइकन खाने यो त नेचुरली होइन, यतिकै पानीले पखेले यो मेडिसिन के अरे हालेको हुँदैन नि त औषधिहरू। यस्तो रसिलो।
साह्रै मिठो।
जङ्गलको माथि टुकुरामा बसेर होइन, माथि तलबाट यहाँ माथि आएको हो नि त, यस्तो दामी छ। हेर्नु है, यहाँ त जङ्गलमा पाइँदैन। ओइ लास्ट ओभर गुलियो छ त यार यो त। फुल इन्जोय विथ this. के यो नाम त थाहा छैन, मैले फर्स्ट टाइम देखेको यो चाहिँ यहाँ। यहाँ चाइनिज गर्लले टिपेर यति धेरै सकेछ कि। Sister, where are you from? It's Chinese? हाम्रो साथी भइगयो त है जङ्गलमा पनि। लास्ट टाइम क्या जङ्गल। अहिले चाहिँ है सर्बियामा पुरै यस्तै फलफुल पाक्ने सिजन छ नि, अनि यति धेरै जङ्गलतिर पनि पुरै छरपष्टै पाइँदो रहेछ क्या। अनि यहाँ चाहिँ खासै कसैले पनि सायद खान नभ्याएर होला होइन। अनि यता पनि छ कि, म देखाउँछु है। तर जङ्गल यस्तो छ, मिलिरहेको छु है। निर्मला आऊ है जाम। आमामामा गाई यहाँ त कालो खालको छ त। ओइ निर्मला, तिमीले पाकेर कालो भएको थियो भन्थ्यौ नि, यो त कालै खालको रहेछ नि त। नो यसको छैन, अलि सेन्ट अर्को अर्कै टाइपको रहेछ।
टिपेर खाऊ भन्छ क्या। मलाई पनि देखाउन भ्लगमा यार।
ओ, यो अमिलो अमिलो रहेछ, अमिलो अमिलो रहेछ। खाएर हेर त।
एउटा मिठो लाउ न।
अँ, एक किलो कति खाने कति खाने आउनु। ए आमामा, यस्तो फलिरहेछ। ड्युटीबाट भोक लागेर आए पनि हाम्रो चाहिँ टक्क यहाँ त्यो बिचमै छ क्या, जङ्गल छ होइन। अनि घर जाने, I mean घर भन्दा नि रुम जाने ठाउँतिर। ओ, यो अमिलो अमिलो हो।
होइन, यसको उनी यस्तो मिठो हो।
जाऊँ अब त भयो, पुगिहाल्यो है। अब भोलि मस्तले खानुपर्छ होइन। हेर्नु न गाइज, आमा यस्तो। ल है, ककालाई चाहियो म डेलिभरी गरिदिइहाल्छु। ओइ, कहाँदेखि जाने त यस्तोमा? ओइ, के भन्छ अरे गाडीको मान्छेले नै हामीलाई के भन्छ होला है, माथि जङ्गल जङ्गल चढेर। ओइ, लड्छ कि क्या हो? ओइ आऊ, तल झरिसक्यो, अब साथी आउँदैछ। ओइ आऊ छिटो, लडाउला नि फेरि। एस, फाइनली हामी रोडमा आइसक्यौँ।
फाइनल्ली हामीले 3-4 दिनदेखि बाटो हेर्दा हेर्दा आज खान पाइयो।
अब हामी चाहिँ हिँडेर जानुपर्ने हुन्छ है। उहाँ माथि नै झरेको है, अनि घर त अझै टाढा छ क्या घर।
किन्नु खानुहुन्छ भने नि खानु।
के हो रे? हामी चाहिँ ड्युटीको ड्रेसमै छौँ है। अगायो। ओइ, उता को बाजे आउँदै हुनुहुन्छ उहाँ? ओ हो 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 भन निर्माया,
आउँदैनौ
यतै मर्छु म देख्न पाउँदैनौ।
त्यसो नदेख्न पाउनुपर्छ।
हेर्नु यस्तो छ, हामी चाहिँ रोड क्रस गर्नुपर्ने, गाडीहरू टन्नाएर छ, तर हामी रङ साइडमा छौँ है। ओइ, कसरी जाने त? खुल फिलले दौडिनुपर्छ है, because ओइ गाडी आइरहेछ, म त दौडेँ है। यस्तो रङ साइडमा छ नि त, कुद्नु त पऱ्यो नि होइन। म गएँ यता आइरहेछ, thanks. अब जेब्रा क्रसिङमा गयो भने त उहाँ जानुपर्छ नि त, पुरै घुमेर यस्तरी राउन्ड मार्नुपर्छ। अनि हामी चाहिँ सर्टकट आएको होइन, कुदी कुदी आयौँ फेरि। के गर्नु है, गाह्रो छ नि। अब चाहिँ हाम्रो घर जाने रोड यता, यो चाहिँ हाम्रो घर जाने रोड होइन, उता चाहिँ उता बेलग्रेड सिटी जाने रोडहरू होइन। अनि हामी चाहिँ यता। ओइ, तिम्रो के भन्छ अरे यो फल टिप्ने इच्छा त पुरा भयो नि होइन। कति दिनपछि हामीले होइन गाडीमा आउँदाखेरि जहिले झ्यालबाट हेर्दै थुक निल्दै गरेको थियौँ, फाइनली आज टिप्यो होइन।
फल निल्नु पाइयो।
थुक अस्ति त्यो हिजो अस्तितिर त थुक निलिरहेको थियो, अहिले चाहिँ फल निल्यो। आमा त्यहाँभित्र हालेको हेर्नु न, फेरि हाम्रो उता अपार्टमेन्ट जाने रोड यति धेरै टाढा छ, मतलब कति 10, 11, 12 मिनट चाहिँ लाग्छ है। अनि जहिले हामी चाहिँ यत्रो टन्टलापुर घाममा चाहिँ जहिले हिँड्नुपर्छ क्या। अनि छाता ओढौँ भने नि मारि हावा चल्छ कि, अब नओढौँ भने नि घामले पोल्छ। हेर्नु युरोप आएर अब घर फर्किँदा चाहिँ हप्सिने जस्तै भएर जान्छ है।
नभएको कुरा चाहिँ भ्लगमा भ्युज आउँछ भनेर नहाल ल।
रियल होइन, तिमी कति धेरै काली देखेछौ भनेर भन्दिनँ, मेरो त झन् फेस सबै बिग्रिसक्यो। अनि यस्तो घाममा हिँड्नु पर्छ चाहिँ अनि हुँदैन त, कालो हुँदैन त, त्यसले नै कालो मान्छे डढ्छ नि।
हिउँमा भन्दा घाममा ठिक छ।
तर साह्रै घामले पोल्छ कि हामी यति धेरै घाममा हिँडेको हिँडै गर्छौँ, अनि नेपालमा आएर काली भएर आयो भन्छन् होला साथीभाइहरू,
हिउँमा कति गाह्रो बिचरा उसलाई त टेन्सन छ, कसैले नहेरिदियो भने भनेर काली भयो।
टेन्सन हुन्छ नि यार।
यसमा त बन्द गर,
हामी चाहिँ रुम जाँदै गर्दाखेरि हेर्नु ट्याक्कै हाम्रो कम्पनीमा काम गर्ने दाइ पनि आउनुभएछ होइन, ठ्याक्कै यहाँ झम्का भेट भयो होइन।
त्यो दाइले भनिसक्यो, त्यसलाई बन्द गर है।
दाजु कहाँ जानु लाग्नुभएको?
के छ हालखबर?
कति अबे कति चाँडो ड्युटीबाट कस्तो पानी निस्केको? हामीले उस जङ्गलमा टिपेर ल्याएको अघि भर्खर।